आवश्यकतालाई पुरा गर्नको लागि हामीले धेरै जोखिम मोल्ने गर्छौँ कि जबकि हाम्रो आय स्रोत जति छ त्यति नै आय स्रोतमा हामीले बाँच्न सिक्यौँ भने, बाँच्न सिकायौँ भने समस्या धेरै कम भएर जान्छ। हामी चाहिँ देखासेखीमा लागेर बेसिक आवश्यकता भन्दा पनि बेसिक निड्सभन्दा पनि बाहिर हामी गएर गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न जोखिम बढी भइरहेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब एउटा सिम्प्लिसिटीको एउटा प्रतीकको रूपमा म पनि उहाँलाई एकदमै धेरै मान्छु त्यो कुराको लागि। र समाजमा उहाँ जस्तो व्यक्तित्वले एउटा स्वच्छ समाज निर्माण गर्नलाई धेरै ठुलो भूमिका खेल्ने गरेको छ।
अहिले पनि नेपालले 761वटा सरकार चल्नु सक्नुहुन्छ। तपाईँ यहाँ पठाएको पैसाले घर केटाकेटीलाई फाइन सकेर टाउका पुग्ने घर लाउनुहुन्छ कि 761 सरकारलाई त पाल्नुहुन्छ? नभन्नु है, हामीले गाना खाएर बोले हो र ल भन्नु, त्यो त यथार्थ हो नि। तपाईँ 700 रुपियाँको कमाउँदै दैनिक कमाउँदै सामान आयात गर्नुहुन्छ विदेशबाट, 7वटा रुपियाँको बाहिर पठाउनुहुन्छ तपाईँ, जम्मा कति घाटा भयो व्यापार चल्छ। तब यहाँ पठाइरहनु भएको छ र नेपालको अर्थतन्त्र त्यहाँ चाहिँ चल्छ। 1 लाख चाहन्छु सेना, 70-80 हजारसम्म चाहिँ प्रहरी, 84-85 हजारसम्म चाहिँ निरवधि कर्मचारी भनेपछि यति महँगो प्रणाली हो त चाहिँ सब पैसोभरि पैसा त चाहियो नि त।